यो टेक्निकले चाहिँ हामी एकदम सर्ट टाइममा चाहिँ हैन धेरै चाहिँ पढ्न सकिने रहेछ। अब टाइम कम हुने मान्छेको लागि असाध्यै फ्रुटफुल हुने रहेछ हैन, जस्तो चाहिँ मलाई फिल भयो क्या। मैले धेरै नै डिफ्रेन्ट पाएँ यसमा, किनभने मैले पहिला पनि एकदमै त्यो अब आयोगहरूको लागि पढ्थेँ हैन, पढ्दाखेरि एकदम घोकेको घोके गर्ने, घोकेको कुराहरू बिर्सिहाल्ने हुन्थ्यो। यो टेक्निकबाट चाहिँ बिर्सिँदैन जस्तो लाग्यो क्या मलाई। यसमा पनि मेहनत चाहिँ गर्नुपर्छ। अघि पनि यहाँ साथीहरूले भन्नुभयो मेहनत नगरी आउने चाहिँ होइन, तर त्यो एकचोटि गरेको मेहनतले चाहिँ यसमा चाहिँ लङ टर्म असर गर्छ, हामीलाई पोजिटिभ असर गर्छ, हामी लङ टर्मसम्म बिर्सिँदैनौँ। तर त्यसरी हामीले वान वे घोकेको कुरा चाहिँ हामी छिटै बिर्सिन्छौँ क्या, बिर्सिन्छौँ। अनि अर्थात् आयोगहरू तयार गर्ने, ब्याङ्कहरू तयार गर्ने जुनसुकै होइन, यसको लागि चाहिँ अब भनौँ न हामीले अब अझ कति मानिसहरू त अब जब गर्दै अर्को माथिल्लो तयारी गर्नुपर्ने हुन्छ, जब गर्दै होइन अब के भन्छ प्राइभेट जबहरू गर्दै सरकारीको लागि तयारी गर्नुपर्ने हुन्छ, टाइमहरू एकदमै कम हुन्छ। त्यसको लागि चाहिँ टाइम म्यानेज गर्ने पार्ट चाहिँ यसले सिकाउँछ होइन। हामीलाई टाइम म्यानेज हुन्छ एकदम कम टाइमको लागि, अझ हामी जस्तो महिलाहरूको लागि जसले घर व्यवहार पनि हेर्नुपर्छ, जागिर पनि खानुपर्छ, बच्चा पनि हेर्नुपर्छ, अनि पढ्नुपर्छ, आफ्नो हबी पनि हुन्छ होइन, रहर पनि हुन्छ, त्यो रहरहरू पुरा गर्नुपर्छ। त्यसको लागि चाहिँ अब हामीले एकदम सर्ट टाइममा चाहिँ होइन धेरै कुरा पढ्नुपर्ने हुन्छ, धेरै सिक्नुपर्ने हुन्छ। त्यस्तोको लागि चाहिँ यो टेक्निक्सहरू एकदमै फ्रुटफुल हुन्छ जस्तो लाग्यो। मैले चाहिँ यस्तो व्यक्तिहरूलाई चाहिँ यो क्लास लिनको लागि एकदमै अनुरोध गर्छु। अब अलिकति अब हामी अलिक एज पनि हुँदै गयो होइन, अलिक मेडिटेसनहरू पनि अलिक गर्नुपर्छ। यहाँ आयो भने सरले चाहिँ मेडिटेसनको माध्यमबाट र प्लस टेक्निक्सको माध्यमबाट दुइटै माध्यम चाहिँ सरले युज गर्नुहुन्छ भन्ने कुराहरू मैले त्यो फेसबुकहरूतिर हेर्दाखेरि नै सरको क्लासहरू हेर्दा मैले बुझेँ। अनि त्यो एउटा मेडिटेसन पनि चाहियो, अनि अर्को चाहिँ पढ्नको लागि पनि होइन, पढ्न किन म शिक्षक भए पनि अस्थायी नै हो, अब थाहैको लागि पढ्छु पनि, पढ्दै पनि गर्दाखेरि अलिकति डिस्टर्ब भयो जस्तो आफूलाई फिल पनि भयो। अनि अब चाहिँ म यो क्लासमा गयो भने अलिक मलाई फाइदा हुन्छ कि जस्तो लाग्यो क्या। मेडिटेसनले एकदम चेन्ज ल्याउँछ जस्तो लाग्यो क्या। अब जस्तै हामीलाई चाहिँ अब म अलिकति एज हुँदै गएपछि एकदम बढी बिर्सिने प्रब्लम हुने होइन, अनि त्यस्तो फिल गरिरहेको थिएँ मलाई। अब यहाँनिर आएर जुन मेडिटेसन गर्न थालेपछि चाहिँ त्यो कम हुँदै जाने रहेछ, आफूमा चाहिँ शान्तपनाको अनुभव हुँदो रहेछ। मैले अर्पण सरको बारेमा अरूले भन्ने अरूको रियाक्सन भिडियोहरू पनि हेरेको थिएँ, मैले क्लासहरू पनि हेरेको थिएँ होइन, अनि एकदमै जे होस् राम्रै छ भन्ने नै सोचेर आएको थिएँ मैले, जे होस् सोचेँ भन्दा राम्रै नै पाएँ मैले।